नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस श्रृङ्खलामा हामी मूलभूत रूपमा प्याथोलोजीको विषयमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। अझ त्यसमाथि पनि पछिल्लो समयलाई हेर्ने हो भने यो कोभिड क्राइसिस र रिपोर्ट पोजिटिभ हो कि नेगेटिभ, आज नेगेटिभ आएको छ, भोलि नै पोजिटिभ पनि देखिएको छ, पोजिटिभ आएको छ, सिम्टम केही पनि देखिएको छैन। आखिर यसको भ्यालिडिटी के हो त, नेपालमा कस्तो रहेको छ हाम्रो प्याथोलोजी ल्याबहरूको अवस्था लगायतका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग प्याथोलोजिस्ट हुनुहुन्छ डाक्टर केयूर गौतम। स्वागत छ डाक्टर साहब यहाँलाई।
हजुर, धन्यवाद।
यो मैले सुरुमै भनिहालेँ होइन, यो प्याथोलोजी जेनरली हामीले हाम्रो नेपालीहरूको बुझाइअनुसारमा ल्याब होइन, ल्याबको रिपोर्ट अथवा चाहिँ डायग्नोस गर्नुभन्दा अगाडि blood test, urine test, stool test लगायतका टेस्टहरू हुने ठाउँ भनेर बुझिन्छ। पछिल्लो कोभिड क्राइसिसले मानिसमा ल्याब रिपोर्टको अर्थ राख्ने गरिएको छ। यद्यपि सुरुवातबाटै जाउँ, प्याथोलोजी भनेको चाहिँ कसरी बुझ्ने जेनरली?
हजुर,
हाम्रो बुझाइ कस्तो छ, एक्चुअल बुझाइ के हो?
हजुर, यो पेथोलोजी भने चाहिँ एउटा यो मेडिसिनको या भनौँ न चिकित्सा शास्त्रको एउटा यति महत्त्वपूर्ण अङ्ग हो जसले चाहिँ रोग कसरी लाग्यो र यसको इफेक्टहरू के के हुन्छ भन्ने विषयमा यसमा अध्ययन गरिन्छ। र यो चाहिँ विश्वभरि चाहिँ पेथोलोजीमा धेरै डिसिप्लिनहरू अहिले क्रिएट भइसक्यो। अब पेथोलोजी सुरु भए चाहिँ 4000 वर्ष अगाडि नै जब इजिप्सियन टाइमहरूमै अलिकति त्यसप्रतिको लगावहरू देखिया थियो र बिस्तारै पहिला त फिजिसियनहरू, डक्टर्सहरूले नै पेथोलोजिस्टको भूमिका उहाँहरूले नै खेल्नुहुन्छ। बिस्तारै यो डिसिप्लिन छुट्टिएको चाहिँ धेरै वर्ष भएको छैन। जस्तै माइक्रोस्कोप इन्भेन्ट भयो कि लगभग 500 जति वर्ष भयो। त्यस्तै गरी अब इन्टरनेसनली चाहिँ पेथोलोजी डेभलप भएर धेरै डिसिप्लिनहरू भइसके, जस्तै surgical pathology, clinical pathology, biochemistry, microbiology, molecular pathology, different ब्रान्चेसहरू भए। अब नेपालमा पनि बिस्तारै डेभलप हुँदैछ।
यो चाहिँ अब अलिकति हिस्ट्रीको चाहिँ यहाँले कुरा गरिहाल्नुभयो होइन। पैथोलोजी भनेर चाहिँ बेसिकली हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ त्यही ब्लड टेस्ट अनि त्यस्तै गरी चाहिँ युरिन टेस्ट र स्टुल टेस्ट मात्रै हो अथवा चाहिँ त्यसको अरू कम्पोनेन्टहरू पनि हुन्छ?
हजुर, यो चाहिँ अहिले कोभिडबाटै देखियो कि अहिले नेपालमा हरेक मान्छेको मुखमा पिसिआर भनिन्छ। पिसिआर जुन चाहिँ मोलिकुलर पेथोलोजीमा पर्छ। सो यसका विधाहरूमा हेर्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल बायोप्सी भयो, सर्जिकल पेथोलोजिस्टले बायोप्सी जस्तै जिउमा फर इक्जाम्पल छालामा एउटा डल्लो निक्ल्यो भनेपछि त्यो बिनाइन भन्नाले जिउमा नसर्ने खालको डल्लो हो कि मलिग्नेन्ट भने क्यान्सर भइसक्यो हो कि या अरू कुनै इन्फेक्सियस कारणले भयो, त्यो हेर्नको लागि सर्जिकल पेथोलोजिस्टले काम गर्छ। त्यस्तै गरी जिउमा अरू भनौँ न क्लिनिकली हेमाटोलोजी, रगतको रोगहरू लाग्यो भने क्लिनिकल हेमाटोलोजिस्ट या क्लिनिकल पेथोलोजिस्टले काम गर्नुहुन्छ। अनि माइक्रोबायोलोजी, इन्फेक्सियस डिजिजहरूमा जस्तै अहिले माइक्रोबायोलोजीले पिसिआरको टेस्टहरू इन्टरप्रिटेसन गर्ने। सो त्यसमा चाहिँ डिफ्रेन्ट डिसिप्लिनहरूले चाहिँ काम गर्ने हो। र बेसिकली पेथोलोजीको इम्पोर्टेन्स के हो भन्दाखेरि यो हरेक डिसिप्लिनलाई चाहिन्छ। फर इक्जाम्पल अब सुगर भयो, अब मुख भनौँ न यो तिर्खा लाग्ने भयो, पिसाब धेरै आउने भयो भन्दैमा सुगर भयो भन्न त मिलेन। भनेपछि त्यसलाई जाँच गरेर त्यसलाई डायग्नोसिस गर्नु त पेथोलोजी नै चाहियो। त्यसपछि ट्रिटमेन्ट गर्नुको लागि पनि भ्याल्यु कति छ सुगरको भन्न पेथोलोजी नै चाहियो, ल्याबै चाहियो। पछि ट्रिटमेन्ट ठिक भयो कि भएन मोनिटर गर्न पनि पेथोलोजी चाहियो। त्यस्तै गरी लिभर डिजिजमा हेरौँ, पेट शून्य भन्दैमा र एल्कोहल खाने मान्छे रहेछ भन्दैमा हामीले सिरोसिस भयो भन्न मिल्दैन, पेथोलोजी जाँच गर्नु पर्यो। सो समग्रमा भन्ने हो भने जस्तै मुटु रोगै भए पनि त कोलेस्ट्रोल बढेर हार्ट एट्याक भयो भन्न त मिलेन नि, जाँच त गर्नु परिहाल्यो। सो हरेक डिसिप्लिनसँग चाहिँ जोडिएको चाहिँ पेथोलोजी हो। तर यसको भूमिका चाहिँ हामीले बुझ्न चाहिँ अझै कठिन भएको छ नेपालमा अहिलेसम्म पनि।
नेपालमा चाहिँ यो अब पैथोलोजी भनेरै सुरुवात चाहिँ कसरी भयो? अब तपाईँले भन्नुभयो अब बाहिर चाहिँ सर्टेन इक्जाम्पलहरू दिनुभयो होइन, नेपालमा चाहिँ कसरी सुरुवात भयो?
हजुर,
अब अहिले चाहिँ हामी जेनरली यो चाहिँ इन्टरनेसनल पैथोलोजी डे अथवा चाहिँ अझै यसलाई चाहिँ विक भनेर भन्दा पनि हुन्छ, किनभने 1 विकसम्म चाहिँ हामीले मनाउने गरेका छौँ होइन।
नेपालमा हजुर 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 हो हजुर
के छ यो नेपालमा चाहिँ कसरी के छ भनेर?
हजुर। नेपालमा चाहिँ 1950sतिर यो सुरु भयो। अनि यहाँबाट चाहिँ पेथोलोजी चाहियो भनेर चाहिँ अनि पेथोलोजिस्टहरू 3जना एमबिबिएस पढे डक्टरहरूलाई चाहिँ इङ्ल्यान्ड पठाइयो र उहाँहरू पढेर आउनुभएपछि एकजना आर्मी हस्पिटलमा हुनुहुन्थ्यो, एकजना भने तिनजनालाई different hospitals, one of them was the army military hospital, तिनवटामा राखेर अनि पेथोलोजी डेभलप गर्दै गइयो र लेट 90sमा बल्ल यहाँ चाहिँ पोस्ट ग्रेजुएट प्रोग्राम्सहरू गरियो। त्योभन्दा अगाडि सबै विदेशमा, इन्डियामा या एब्रोड पढेरै आउनुहुन्थ्यो। र बिस्तारै डेभलप हुँदै गएपछि पहिला पेथोलोजी भने ल्याबोरेटरी मेडिसिन अन्तर्गत पेथोलोजिस्टले नै हेर्ने गरेको थियो। बिस्तारै अहिले चाहिँ बायोकेमिस्ट्री, एमडी बायोकेमिस्ट्रीहरू पनि उत्पादन हुनुभयो, पिएचडीहरू हुनुहुन्छ, एमएससी बायोकेमिस्ट्री माइक्रोबायोलोजिस्टहरू हुनुहुन्छ। बिस्तारै यो डेभलप चाहिँ म्यान पावर डेभलप भइरहेछ, तर इन टर्म्स अफ क्वालिटी चाहिँ अझै डेभलप भएको छैन नेपालमा।
एउटा कुरा नि सर, अब यो डाक्टर साहब, यसलाई चाहिँ हामीले जेनरल बुझाइमा चाहिँ कस्तो छ भनेदेखि प्याथोलोजी भन्ने बित्तिकै ल्याब टेक्निसियनसँग मात्रै लगेर चाहिँ जोड्ने चलन छ होइन? त्यो कन्सेप्ट चाहिँ कस्तो हो? त्यहाँभित्रको संरचना, त्यहाँभित्रको चाहिँ वर्क मोबिलाइजेसन अथवा चाहिँ वर्क डिभिजन के कसरी चाहिँ भइरहेको हुन्छ, कसरी चाहिँ हामीले अझै प्याथोलोजी भनेको के हो भनेर कसरी बुझ्ने?
हजुर, अहिलेलाई चाहिँ यसलाई ल्याबोरेटरी मेडिसिन भनिन्छ, जस अन्तर्गत डिफ्रेन्ट डिसिप्लिनहरू जस्तै बायोकेमिस्ट्री, माइक्रोबायोलोजी, पेथोलोजी सबै त्यहाँ आउँछ ल्याबोरेटरी मेडिसिन भनेर। अब त्यसमा चाहिँ टेक्नोलोजिस्ट, टेक्निसियन भाइ बहिनीहरूको रोल एकदमै इम्पोर्टेन्ट छ, because they are the one technical मेसिनमा।
They are not the doctors.
No, they not doctors, but मेसिनमा उहाँहरू चाहिँ अब पछि एमएससी गरेर पिएचडी गर्नुभयो भने डक्टर हुनुभयो, नभए चाहिँ they are the technical people who work on the machines र उहाँहरू चाहिँ एउटा ल्याब चल्नमा एकदमै इम्पोर्टेन्ट भूमिका खेल्ने मान्छेहरू हो। डक्टर्सहरू त्यहाँ भएको कारण चाहिँ त्यसपछि उहाँहरूले गरेको काम सबै आएपछि चाहिँ त्यसलाई ट्रिटिङ फिजिसियनसँग कोरिलेट गर्न या के भइरहेछ सुझाव दिन, अब नेक्स्ट टेस्ट यो यो गर्न सक्नुहुन्छ भनेर डक्टरहरूसँग डिस्कस गर्ने एउटा ग्यापलाई त्यो एउटा ब्रिजिङ the ग्यापको काम चाहिँ पेथोलोजिस्ट या बायोकेमिस्ट, माइक्रोबायोलोजिस्टले गर्छ। सो संरचना चाहिँ टेक्निकल काम गर्ने टेक्नोलोजिस्ट भाइ बहिनीहरू हुनुहुन्छ, त्यसपछि त्यो रिजल्ट्सलाई कोरिलेट कोअर्डिनेट गर्न चाहिँ डक्टर्सहरू इन्भल्भ हुनुहुन्छ।
त्यो प्याथोलोजीमा भएका डक्टरहरू होइन, त्यो ल्याबमा भएका डक्टरहरूले कोअर्डिनेट गरिरहेको हुन्छ कि कस्तो हुन्छ अर्को डक्टरसँग, या चाहिँ त्यही रिपोर्टको आधारमा चाहिँ कोअर्डिनेसन हुने हो?
त्यो कोअर्डिनेट भइरहेको। एक्सक्युज मी, यो चाहिँ कस्तो हुन्छ भने हजुरको रिपोर्टको तल इन्टरप्रिटेसनमा पनि लेख्दै हुन्छौँ कति कुरा चाहिँ डक्टर्सहरूलाई डाइरेक्टली फोन गरेर कम्युनिकेट गरिन्छ या भनौँ न अब इनपेसेन्ट रहेछ भने नर्सेसहरूको स्टेसनमा फोन गरेर कोअर्डिनेट गरिन्छ।
हजुर, हाम्रो चाहिँ कस्तो छ, हाम्रो नेपालमा प्याथोलोजीको सुविधा कस्तो छ, अहिलेसम्ममा चेन्जेसहरू के के आए?
नेपालमा पेथोलोजी अब अहिले यो अहिलेको कोभिडको सिचुएसन हेर्ने भने कोभिडले बिस्तारै पेथोलोजीको इम्पोर्टेन्स बुझ्न चाहिँ कोसिस भयो, तर बुझाइमा अलिकति डाइभर्ट भइयो। It is important भन्ने कुरा थाहा भयो, तर अहिले के छ, हरेक मान्छेले ल्याब खोल्न खोज्छ, किन भन्दा ए ल्याबको भूमिका त राम्रो रहेछ भन्ने। सो भूमिका राम्रो भयो भन्दैमा ल्याब खोल्ने त होइन नि त। ल्याब खोलेर मात्र पुगेन नि त, क्वालिटी रिपोर्ट हुनु पर्यो। Justice, you should do justice to the patient. पेसेन्टले पैसा तिरेर आयो भने रिपोर्टै दिने हो, भ्याल्यु त दिने हो नि भन्दै रिपोर्ट निकाल्नु त मिलेन नि। सो त्यो जस्टिफिकेसन र रेस्पोन्सिबिलिटी चाहिँ ल्याकिङै देख्छु म। किनभने अहिले चाहिँ कस्तो भयो भने कोभिडको बेला ल्याब त चाहिँदो रहेछ भनेर अब जस्तै अस्ति मैले सुने, अब हरेक गाउँपालिकामा पिसिआर राख्ने भन्नुहुन्छ। हरेक गाउँपालिकामा पिसिआर राखे एकदमै राम्रो हो, त्यो त त्यहाँको जनताले सुविधा पाए, बट then quality assured छ त? जस्तै भन्नुहुन्छ नि यहाँले, अहिले प्रश्न हाम्रो सुरुमै भयो, एक आज पोजिटिभ आउँछ, मेरै साथीभाइ कतिजना आज पिसिआर टेस्ट गऱ्यो पोजिटिभ आउँछ, अब सस्तै छ 2000 रुपियाँ हो, अर्को ठाउँमा गएर भोलि टेस्ट गऱ्यो नेगेटिभ आउँछ, अब के गर्ने भनेर मलाई सोध्छन्। अब पोजिटिभ आएपछि त definitely you have to be isolated भनेर भन्छु।
isolated.
अब त्यसको इम्प्याक्ट हेर्नु न, इम्प्याक्ट के छ? पहिलो साइकोलोजिकल प्रब्लम। अब you just don't know if you're positive कि नेगेटिभ। अब मलाई हिजो पोजिटिभ आएको थियो, आज नेगेटिभ आएको थियो, डक्टरले घरै बस भन्छ आइसोलेसनमा, त्यो मेन्टल ट्रमा हुन थाल्यो। घरमा पनि सबैलाई पोजिटिभ भए पो सर बस्नु, अब आफू मात्र पोजिटिभ हुँदा छुट्टै बस्नु पऱ्यो, अरूलाई सर्ला भन्ने टेन्सन भयो। एट the same time उसो भनौँ न, यसमा अर्को के प्रब्लम देखियो भने इन्सुरेन्स कम्पनीहरूलाई इन्सुरेन्स कम्पनीले कोभिड पोजिटिभ लगाएपछि they reimburse some amount. त्यो रिइम्बर्स के को आधारमा गर्ने, जबकि क्वालिटी एस्योर्ड छ कि छैन? उहाँहरूको अहिले इन्सुरेन्सको प्रब्लम के छ भने, डाक्टर साहब, एकजना पेसेन्टको यता पोजिटिभ यता नेगेटिभ आउँछ, अब हामीले पोजिटिभको आधारमा रिइम्बर्स गर्नु पऱ्यो, are we doing the right thing or not भन्ने कुरा उहाँहरूको कुरा भन्दा नि। अब यो गर्नको लागि चाहिँ एउटा सर्टन मापदण्ड, how to do it भन्ने कुराहरू चाहिँ हुनैपर्छ।
डाक्टर साहबले एकदमै यो पिसिआरको कुरा हुन, यो पिसिआर अथवा भन्नुपर्दाखेरि कोभिड क्राइसिसकै कारणले गर्दा अझ पछिल्लो समय नेपालमा चाहिँ झन् कोभिडको चाहिँ एकदम महामारी बढ्न थालिसकेपछि चाहिँ मानिसमा चाहिँ ल्याबको विषयमा अझ बढी चाहिँ कुरा भयो होइन। यो ल्याब टेस्टिङको कुरालाई लिएर तपाईँले जोड्नु त भयो, आज पोजिटिभ आएको छ, भोलि नेगेटिभ आएको छ, यस्तो दृष्टान्तहरू थुप्रै छ कि आज गरेकोमा नेगेटिभ आउँछ, ऊ ह्याप्पी हुन्छ, तर भोलिपल्टै ज्वरो आएर अनि त्यसपछि चाहिँ पोजिटिभ देखिएको केसेस पनि छ।
हो छ,
यो चाहिँ के हो, यो खास यस्तो पनि हुन्छ र भन्ने चाहिँ एउटा क्वेसन मार्क छ कि
हजुर हो। यो पिसिआर भने हजुर हजुर, पिसिआर 100% होइन।
के कारणले गर्दा यस्तो हुन्छ?
यो यसको सेन्सिटिभिटीहरू हेर्ने हो भने different studies show different.
Then why we are running after this PCR के?
अब यस्तो भएको अरू कुनै उपाय थिएन। अब दुईवटा उपाय, एउटा चाहिँ एन्टिबडी टेस्टिङ, एउटा चाहिँ पिसिआर। पिसिआरले चाहिँ एन्टिजेन भाइरसको पार्टिकललाई नै समात्यो। एन्टिबडी टेस्टिङ चाहिँ इनकेस न एसिम्टोमेटिक पेसेन्ट रहेछ र उहाँलाई चाहिँ कन्ट्याक्टमा छ, सिम्टम्स केही छैन भने probably he can do a antibody testing. Antibody develop भएर रहेछ भने ए मलाई भने पहिला लागेको रहेछ, कोभिड भएर रहेछ भन्ने त थाहा भयो नि। सो यो संयन्त्रमा हेर्दाखेरि so PCR has to be done, तर it's not 100%। यसको भन्न फर्स्ट सेकेन्ड थर्ड विक हेर्दाखेरि यसको सेन्सिटिभिटी चाहिँ घट्दै जान्छ। अनि अर्को चाहिँ हजुरको एउटा मैले भन्नै पर्ने कुरा चाहिँ PCR, how is it done important, pre analytical. जस्तै मैले टिभीमा एकतालि हेरेको थिएँ, यसो बाहिर यसो यसो अलिअलि घुसाएर आ गरेर थुक मात्र लिएर गऱ्यो भने त नेगेटिभै आउँछ नि, किनभने त्यो नेसोफेरेन्जियल यहाँ पछाडि पुग्नुपर्छ, पुरै यत्रो यत्रो लामो लट्ठी रहेछ भने स्वाब कलेक्सनको हो, यति भित्र छिरेर and then they twist it around and that's how it's collected.
निडल
अब त्यो नगरेपछि त धेरै मान्छे गर्ने मान्छेलाई पनि डर लाग्छ गर्न त। I am very thankful कि हाम्रो भनौँ न टेक्निकल स्टाफहरूले they have done a tremendous job. Collection गर्न एकदमै रिस्की कुरा हो, तर कस्तो छ भन्दाखेरि त्यो स्वाब राम्रोसँग कलेक्ट नभएपछि त्यो अनुसार फल्स नेगेटिभ रिपोर्ट आयो।
भन्नाले कि नेपालमा चाहिँ यति धेरै पोजिटिभ रिजल्ट देखाउनुको पछाडि पनि त्यो चाहिँ त्यो भित्र केही कमी कमजोरी छ भनेर बुझ्दा हुन्छ।
एउटा अनुसन्धानले के देखायो भन्दाखेरि लो र मिडियम,
डाक्टर साहबले चाहिँ नेगेटिभको रिपोर्टलाई चाहिँ फोकस गर्नुभयो होइन, तर के भनेदेखि अब सिम्टम केही पनि छैन, देखिएको हुन्छ पोजिटिभ होइन, अब त्यसलाई मान्ने कि नमान्ने, जबकि डब्लुएचओले चाहिँ सिम्टम देखिनुपर्छ होइन, सर्टेन यो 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 सिम्टम हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ भन्दाखेरि त्यो चाहिँ एकदमै कन्फ्युजनको स्टेटमा चाहिँ हामी छौँ कि।
हजुर, सो एसिम्टोमेटिक क्यारियर पनि हुन्छ, डेफिनेटली that is there. तर अब कस्तो हुँदो रहेछ भने हजुरको एउटा लो भने यो लो र मिडल इन्कम कन्ट्रिजहरूमा चाहिँ अस्ति भर्खरको एउटा रिसर्चले के देखायो भन्दाखेरि a very high percentage of the test results are false positive. भन्न खोजे कि किट कन्टामिनेटेड छ, कि काम गर्दा त्यहाँ अरू कन्टामिनेसन भयो, कि प्रोसिडियरमा फल्ट छ, त्यो गर्दाखेरि फल्स पोजिटिभ धेरै आयो। अब फल्स पोजिटिभ धेरै आएपछि के भयो त, no one has symptoms but then everyone is positive. अब त्यो गर्दाखेरि त यसको इम्प्याक्ट्सहरू त धेरै भयो नि। अब गर्न सकिन्छ के त गभर्मेन्टले यसमा भन्दाखेरि गुणस्तर त हेर्नु पऱ्यो नि, अल्टिमेटली क्वालिटी आउँछ कि। पेथोलोजी ल्याब, यो डक्टर is good, यो डक्टर, त्यहाँ एउटा सेइङ छ, यो doctor is as good as his pathologist भन्छ कि। जस्तै म फिजिसियन हो भने मेरो रिपोर्ट ल्याबबाट राम्रोसँग आएन भने, राम्रो रिपोर्ट आएन भने त मैले ट्रिटमेन्ट पनि त त्यो अनुसार गर्न सक्दिनँ नि त।
त्यो त डायग्नोजै भएन नि।
सो अनि त्यो राम्रो रिपोर्ट कहाँबाट आउँछ भन्ने डाक्टर साहबहरूले पनि बुझ्न अत्यन्त जरुरी छ र सर्वसाधारणले पनि बुझ्न जरुरी छ कि क्वालिटी रिपोर्ट भएको ठाउँमा जाउँ, क्वालिटी कहाँ आउँछ भन्ने पनि गुणस्तरको चिन्ह भन्ने के पनि म भन्छु। तर कस्तो भने अब जहाँ पनि गएर यो त चिया खा जस्तो होइन नि, यता यति रुपियाँ
त्यस्तै हो भनेदेखि त अब यो त कस्तो पनि भयो भने तपाईँको चाहिँ 5वटा घर छोडेर चाहिँ ल्याब जस्तो पनि देखिएको छ नेपालको कन्डिसनमा होइन, थुप्रै छ।
छ हो नि,
भनेपछि अब एउटा लेमेन, अब हाम्रो नेपालको चाहिँ लिट्रेसी रेसियोदेखि लिएर हरेक कुराले पनि यसमा म्याटर गर्छ होइन।
हजुर हो,
हस्पिटलको चाहिँ हस्पिटल र डक्टरहरूको चाहिँ उनीहरूको ट्रिटमेन्ट स्टाइलहरू हरेक कुराले चाहिँ फरक पार्छ। भनेपछि त्यो ल्याब त सही त हुनु पर्यो नि त होइन।
Very very true.
So what are the criteria? के क्राइटेरिया चाहिँ कस्तो हुन्छ त?
हजुर
किनभने आम पब्लिकलाई त्यो विषयमा थाहा हुँदैन।
हजुर हो। अब रोहन चाहिँ यस्तो छ कि अब यो पेथोलोजी भने कस्तो छ भने मलाई फेरि म पेथोलोजिस्ट भएर र मलाई मेरो सब्जेक्ट मनपर्ने भएर मैले यति यसको बारेमा बयान गरेको होइन। हामी जन्मिनुभन्दा अगाडिदेखि हामी मरिसकेपछि पनि पेथोलोजी चाहिन्छ। जन्मिनुभन्दा अगाडि कसरी, आमाको पेटमा हुँदाखेरि आमाको ठिक छ कि छैन, आमाकोबाट बच्चामा खानेकुरा जाने हो, लेड पोइजनिङ आमालाई छ कि बच्चामा गयो कि, अनि डाउन सिन्ड्रोम हेरिन्छ। बच्चा जन्मिनुभन्दा अगाडिदेखिको ल्याब चाहिन्छ। मरिसकेपछि पनि किन मरियो भनेर फरेन्सिक पेथोलोजीले एनालाइज गर्नेसम्म हुन्छ। भनेपछि it's so important, but then important चाहिँ जहिले भर्याङमुनि राखियो। अब यसको गुणस्तरको मापदण्ड के हो त? ल्याब त 4-5 घर छोडेर छ नि त, समस्या त्यही छ।
समस्या गुणस्तरमा हो है।
अब हामीले के हुन्छ भने हामी खानालाई चाहिँ महँगो रेस्टुरेन्टमा जान्छौँ, अझ टिप पनि 500 रुपियाँ दिएर हिँड्छौँ, तर टेस्ट गर्नु पऱ्यो भने सबभन्दा सस्तो कहाँ चाहिँ हेर्दै जान्छौँ कि। So that is a problem in us. किनभने हो फाइनेन्सियली डिफिकल्टी छ, हाम्रो इन्सुरेन्स छैन, that's one thing. तर
फेरि यस्तो पनि होला नि त, पैसा महँगो तिर्ने बित्तिकै त्यहाँको ल्याबको चाहिँ गुणस्तर राम्रै हुन्छ भन्ने पनि ग्यारेन्टी त छैन नि त।
हो छैन, त्यो डेफिनेटली छैन। सो त्यो एउटा कुरा भयो, पैसा हेर्ने एउटा बानी छ। अर्को चाहिँ यहाँहरूले हेर्नुपर्ने चाहिँ गुणस्तरको चिन्ह आइएसओ, यसलाई चाहिँ ल्याबमा चाहिँ टर्म्समा के भनिन्छ भने जुन चाहिँ आइएसओ 9000 भन्ने छ जुन म्यानेजमेन्टलाई लिइन्छ, त्यस्तै गरी आइएसओ 15189 भन्ने हुन्छ। यो चाहिँ ल्याबले आफ्नो गुणस्तर ठिक छ भनेर लिने एउटा मापदण्ड हो। त्यसले के दिन्छ भने एउटा गुणस्तरको चिन्ह, जस्तै नेपाल गुणस्तर चिन्ह प्राप्त छड यो भनिन्छ नि, त्यस्तै गरी ल्याबको गुणस्तर चाहिँ आइएसओ 15189 एक्रिडिटेटेड ल्याब भएपछि यसको विश्वसनीय छ है, यो यसको रिपोर्ट विश्वसनीय छ भनेर डक्टरले पनि बुझ्नु पर्यो, आम जनमानसले पनि बुझ्नु पर्यो।
फेरि उसो त पेसेन्टहरूले चाहिँ जेनरली अब डक्टरले जहाँ रिकमेन्ड गरेको हुन्छ त्यही ठाउँमा नै गएर चाहिँ उसले चाहिँ देखाइरहेको हुन्छ।
हो
मानिलियो वीर हस्पिटल छ भने ऊ बाहिर आएर भन्दा पनि त्यही नै भित्र उसलाई सहज हुन्छ, उसले त्यही अनुसारले चाहिँ गरिरहेको छ। यो चाहिँ एउटा इक्जाम्पल मात्रै भयो होइन।
त्यो
भनेपछि जुनसुकै हस्पिटलमा जान्छ उनीहरूले त्यही हस्पिटलमा चाहिँ ल्याबको लागि चाहिँ अप्रोच गरिरहेको हुन्छ होइन।
हजुर, त्यो डेफिनेटली, किनभने अब कस्तो हुँदो रहेछ भने एउटा
भनेपछि यसमा समस्या चाहिँ ट्याक्कै कहाँनिर हो, कसको कारणले गर्दाखेरि चाहिँ यो प्रब्लम हुन्छ होइन?
हजुर
किनभने पिपल are the layman होइन, उनीहरूलाई खासै केही कुरा यस विषयमा चाहिँ जानकारी नहुन सक्छ।
हजुर जस्तै हजुरको यो सरी टु इन्टरप्ट, कस्तो भने इन्डियामा पनि 20 वर्ष मात्र भयो आइएसओ आएको ल्याबमा।
सो
अब त्यो ल्याबमा चाहिँ के हुन्छ भन्दाखेरि यो आइएसओ 15189ले चाहिँ टेक्निकल र म्यानेजमेन्ट दुइटै हेर्छ। भनेपछि आज यहाँको सुगरको रिपोर्ट सानो रिपोर्टदेखि लिएर ठुल्ठुलो रिपोर्ट दिँदाखेरि पनि त्यसको गुणस्तर सबै डेटा हुन्छ। र हामीलाई त्यो आइएसओ पाएको ल्याबमा किन जानुपर्छ? किनभने गुणस्तरको चिन्ह भनेर चुप लगाएर बस्यो भने नि हुँदैन। इन्सपेक्सन आउँदाखेरि एक वर्ष अगाडिको डेटा निकाल त्यो दिनको भनेर भन्छ र त्यो डेटालाई एनालाइज गर्न सक्छ क्या। So we are very cautious that we do quality every day. जस्तै हेनरी फोर्डले भने जस्तो quality is doing something when no one is watching. कसैले नहेर्दाखेरि पनि ए भइहाल्छ नि भन्ने होइन कि you must do what is required. अब यसको हामीले बुझ्नुपर्ने चाहिँ डाक्टर साहबहरूले पनि बुझ्नुपर्ने जरुरी छ। किन भन्दाखेरि उहाँहरूले पेसेन्टहरूलाई गाइड गर्ने हो। गाइड गर्दाखेरि क्वालिटी आइएसओ मान्यता ल्याब रहेछ भने हो त्यो ल्याब ठिक छ भन्ने उहाँहरूको पनि दायित्व हो। र पेसेन्टको पनि दायित्व के हुन्छ भने they should also know कि यो ल्याब आइएसओ होइन, यो हो, यसमा गुणस्तरीय रिपोर्ट हुन्छ, ट्रेसेबिलिटी हुन्छ, एन्सरेबिलिटी हुन्छ भनेपछि म त्यहाँ जाउँ त है डाक्टर साहब भनेर उहाँहरूले पनि त भन्नु पऱ्यो नि। So it's a two way thing and we are there
त्यो त डक्टरले जहाँ भन्छ पेसेन्टले त त्यहीँ गएर नै गराइरहेको हुन्छ।
गर्ने हो। सो अवेरनेस दुवैमा चाहिँ
अब म यहाँ जान्छु भनेपछि त डक्टरको अगाडि कसले चाहिँ म मेरो हिसाबले गर्छु भन्ने कुरा त भएन।
हो, भेरी ट्रु। त्यसले गर्दा चाहिँ यो चाहिँ it's like त्यो ट्रायङ्गल, तिनवटा ट्रायङ्गल छ, बिचमा क्वालिटी छ, यहाँ के छ पैथोलोजी या ल्याब छ, यहाँ ट्रिटिङ फिजिसियन छ, सर्जन होस्, फिजिसियन, गाइनोकोलोजिस्ट जो होस्, इएनटी, यहाँ पेसेन्ट छ, होइन यहाँ गुणस्तर छ, अनि बिचमा चाहिँ के छ पेसेन्ट छ। हामी तिनजना मिलेर पेसेन्टलाई मद्दत गर्ने हो।
सो क्वालिटीको लागि पेसेन्टलाई सो सबैजना इक्वल्ली भागीदार हो।
हाम्रो नेपालमा चाहिँ बुझ्न नसकेको कुरा किन?
यसलाई दबाएरै राखियो, भर्याङमुनि नै राखियो।
यो जुन तपाईँले चाहिँ गुणस्तर, डक्टर्स अनि त्यसपछि पेसेन्टको कुरा गर्नुभयो नि होइन, प्रब्लम कहाँनिर रह्यो?
एकजना साथीले हो प्रब्लम हस्पिटल म्यानेजमेन्टमा रह्यो। किन भन्दा हस्पिटल बनाए लास्टमा प्याथोलोजी कहाँ राख्ने भन्दाखेरि छिडीमुनि नै राख्ने हो, किनभने देखाउनु पर्दैन। अब अहिले ओपन किचनको कन्सेप्ट आयो नि, पहिला के थियो भान्सा भने फोहोर भए हुन्थ्यो भन्ने, अहिले रेस्टुरेन्टमा जानु भने भान्सा सबभन्दा सफा चाहिन्छ, किनभने भान्सामा पकाएको राम्रो देखेपछि you're assured quality. त्यस्तै गरी ल्याबमा पनि ओपन ल्याब कन्सेप्ट छ कि। सो अब त्यो कन्सेप्ट चाहिँ बिस्तारै I have also contributed towards making that baseline ल्याब्सहरू बनाएको छौँ हामीले। जस्तै एनपिएचएलकै पनि भनौँ एज ए क्वालिटी कन्सल्टेन्ट त्यहाँ पनि मैले एज अ एडभाइजर काम गरेँ। सो कस्तो छ भने हजुरको अब चेन्ज आउँदैछ। अब एउटा मापदण्ड पहिला भर्याङमुनि बसिरहन्थ्यो, अब अहिले ओपन किचन एउटाले गरिदियो। जस्तै अब ग्रान्डे सिटीमा अरू हस्पिटल होला, त्यहाँ चाहिँ अब म पनि काम गराए भएर I know it, I was one of the one who established it. अब अहिले सम्यक डायग्नोस्टिक आफै गरिरहेछौँ। त्यहाँ ओपन गरेपछि अब त्यसले बेन्चमार्क बनाइदियो ताकि अरूले पनि अब त्यस्तै बनाउन थाल्यो कि। सो बेन्चमार्क चाहिँ अर्को के गरियो भने क्वालिटीमा ISO 15189 आजभन्दा 5 वर्ष अगाडि नेपालमा हामी पहिलो ल्याब हो त्यो। त्यो गरेपछि I'm not proud कि मैले या हाम्रो टिमले चाहिँ आइएसओ गरियो भनेर प्राइड होइन कि अब यसले अरूलाई च्यालेन्ज गर्यो कि भनेपछि अब कसरी गुणस्तर हामी नेपाली सब
आइएसओको मापदण्ड चाहिँ पालना भएको छैन हाम्रो हस्पिटलहरूमा, धेरै हस्पिटलमा,
होइन। त्यो ISO 15189 जुन ल्याबको छ त्यो अहिलेसम्म 5 वर्षमा 5-6 वटा ल्याबले मात्र लिन सफल भएको छ।
I mean to say lab. भनेपछि अथेन्टिसिटी के त?
त्यत्तिको त्यो 5वटा ल्याबको रिपोर्ट
अहिलेसम्म ब्लाइन्डली चेकअपै हो।
most of the not blindly त नभन्नु, तर we don't have a जस्तै छड त बन्यो तर छडमा नेपाल गुणस्तर छाप छैन नि त। सो अब त्यसले घर बनाउने कि नबनाउने भन्ने कुरा आयो कि। अब नेपाल गुणस्तर छाप चिन्ह भनेर छड भयो भने यो र स्योर कि मैले घर बनाएको बलियो भयो भनेर। अब त्यसमा गुणस्तर चिन्ह छाप नभएपछि त त्यसको क्रेडिबिलिटीको कुरा आयो नि त। तर यो अवेरनेस नभएर हो कि। जस्तै भूकम्पपछि हाम्रो कति भूकम्प अवेरनेसमा ल है यस्तो गरौँ यो गरौँ, भूकम्प प्रतिरोधात्मक यो घर बनाऊ यो त्यो भनेर अवेरनेस गरियो नि, ल्याबमा अवेरनेस is lacking, अहिलेसम्म पनि छैन।
डाक्टर साहब, एउटा कुरा नि, आम पब्लिकहरूले यति बेला के पनि फेस गर्छन् भने नि, जेनरली अब ल्याब भन्ने बित्तिकै अघि पनि हामीले भन्यौँ, अब जेनरली होइन, एउटा चाहिँ जेनरल बिरामीको लागि भनेको ब्लड, युरिन, स्टुल। अहिलेलाई फर इक्जाम्पल यही कुरालाई नै राखौँ है।
हजुर
एउटा हस्पिटलमा जान्छ, त्यही टेस्ट गर्छ उसले होइन, टेस्ट गरेको ड्युरेसन पनि धेरै भए हुँदैन। फेरि अर्को हस्पिटलमा जान्छ, उसलाई त्यही टेस्ट गराउनुको लागि चाहिँ कम्पेल गरिन्छ।
हजुर,
र एउटा हस्पिटलको रिपोर्ट एक थरीको आउँछ, अर्को ल्याबबाट गरेको रिपोर्ट अर्को थरीको आउँछ। यसले चाहिँ फेरि डिलेमा आउँछ। अनि औषधि के चलाउने भन्दा पहिला एक थरी चलाएको हुन्छ, अब फेरि अर्को थरी चाहिँ उसलाई चाहिँ चलाइराख्नुपर्ने आवश्यकता आउन सक्छ।
भेरी ट्रु, हजुर।
ल्याकिङ्स कहाँनिर छ?
This is a very genuine question र मेरो पनि मेरो भने मेरो
यही आइओएस जुन तपाईँले मापदण्ड भन्नुभयो नि, त्यसैको कारणले गर्दा हो यो भइरहेको।
हजुर हजुर आइएसओको हजुर त्यो चाहिँ यो it's a very complicated process. यो गर्नको लागि लगभग 6 महिना 1 वर्ष लाग्छ त्यो लिनको लागि। अब यो आइएसओ लिनमा कस्तो हुन्छ भने हजुरको जस्तै म ट्रिटिङ फिजिसियन हो, म पुल्मोनोलोजिस्ट हो भने मलाई दुईवटा रिपोर्ट आयो भने मैले आइएसओ प्राप्त ल्याबको रिपोर्ट चाहिँ मैले त्यसलाई प्रेफरेन्स दिनुपर्छ, नट कि नभएको। किन भन्दाखेरि त्यसको गुणस्तर निर्धारित छ।
अब तपाईँ आफैले भन्नुभयो होइन, 4-5 वटा भन्दा बढी हस्पिटलले चाहिँ आइएसओको मापदण्डलाई पालना गरेको छैन भनेर भन्नुभयो। अब 4-5 वटा भन्दा बाहेकका चाहिँ छैन होइन, भनेपछि त अब सबैजना पेसेन्ट त त्यो 4-5 वटा हस्पिटलमा मात्रै त जाँदैनन् होइन, यहाँ त थुप्रै छन् हस्पिटलहरू पनि च्याउसरी छन् होइन।
होइन, छ मात्र छैन। हो,
अब त्यो हस्पिटलहरूको गुणस्तर कस्तो होला आफ्नो ठाउँमा छ, त्यो आफ्नै फेरि अर्को विषय भयो होइन। तर के भनेदेखि मैले उठाउन खोजेको क्वेसन जुन मैले भनेँ नि तपाईँलाई, एउटा डक्टर कहाँ गयो, उसले त्यही टेस्ट गराउँछ, सेम टेस्ट है, फेरि विदिन सर्टेन ड्युरेसन है, केही समयको टेन्योरमा अर्को टेस्ट सेम टेस्ट गराउँछ। यताको डक्टरले एउटा चलाइरहेको हुन्छ मेडिसिन, अब उताको डक्टरले अर्को किसिमले चाहिँ चलाउनुपर्छ भनेर भनिरहेको हुन्छ। पेसेन्टको कन्डिसन चाहिँ झन्झन विक झन्झन विक झन्झन विक भएर गइरहेको कन्डिसनहरू थुप्रै पाउँछौँ। यो ल्याकिङ्स चाहिँ कहाँनिर रह्यो?
यसमा चाहिँ यसमा यस्तो छ हजुरको, एउटा मेन कम्युनिकेसन is lacking. यो कुरामा चाहिँ कम्युनिकेसन एउटा, किन भन्दाखेरि जस्तै डाक्टर साहबहरूले फर इक्जाम्पल अब आज पेसेन्ट आउनुभयो, अस्ति एक ठाउँमा गराउनु भएको रहेछ, they want to repeat it, आज रिपिट गर्न मन लाग्यो भने, मन होइन रिपिट गर्न परेछ भने No, it depends, किनभने पर्न पनि सक्छ।
Is it compulsion?
जस्तै आजको
तर पर्न पनि सक्छ होइन कि पारिन्छ त्यस्तो? यहाँ आम पब्लिकको बुझाइ चाहिँ के छ भने नि, डक्टरहरूको ल्याबसँगको चाहिँ कनेक्सन,
त्यो पार्नु चाहिँ हुँदैन हो कनेक्सन, यो पारिनु चाहिँ हुँदैन रोहनजी,
यता ल्याबबाट सर्टेन पैसा आउँछ, त्यही कारणले गर्दाखेरि चाहिँ डक्टरहरूले यसो गराउँछन् है भन्ने चाहिँ आम पब्लिकको बुझाइ छ।
हो त्यो नराम्रो प्रविधि छ, सबैमा त्यो छैन होइन। त्यसले गर्दाखेरि त्यो कस्तो हुँदो रहेछ भने यसमा दुईवटा तिनवटा, अब किनभने एज ए डक्टर मलाई पनि थाहा छ कि आजको भोलि अहिलेको अहिले सर्केडियन रिदम, तपाईँले थाइरोइडको आज बिहान टेस्ट गर्नुभयो, साँझ गर्नुभयो, अर्कै रिपोर्ट आउँछ। त्यो रिपोर्ट अहिलेको अहिले भेरिएबिलिटी, आजको भोलि भेरिएबिलिटी हुन सक्ने प्रोबेबिलिटी धेरै छ। त्यसले गर्दा डाक्टर साहबहरूले चाहिँ एनालाइज गरेर त्यो अनुसारको होइन तपाईँ अब त्यो भेरिएसन हुन सक्ने रहेछ भने आज फेरि एकतालि गराउनुहोस् भन्नु।
त्यो भेरिएसन चाहिँ फेरि डक्टर टु डक्टर मात्रै किन हुने त? सेम डक्टर चाहिँ मैले तपाईँलाई नै फलो गरिरहेको छु, मानिलिउँ तपाईँ जनरल फिजिसियन हुनुहुन्छ एकछिनको लागि, मैले तपाईँलाई नै फलो गरिरहेको छु भने त्यो भेरिएसन चाहिँ फेरि तपाईँकोमा हुँदैन कि।
मलाई न
मैले जसै डक्टर चेन्ज गर्छु, आजको भोलि नै मैले चाहिँ अर्को ठाउँमा देखाउँछु अथवा सर्टेन एउटा टाइम लिएर चाहिँ अर्को ठाउँमा देखाउँछु भनेदेखि त्यहाँ गएर चाहिँ फेरि चेन्ज हुन्छ कि।
यो चाहिँ त्यही आइएसओ नभएको हुनाले, किनभने कस्तो भने अब म इनकेस ट्रिटिङ फिजिसियन रहेछ र रोहनजी म कहाँ आउनुभयो भने मलाई कस्तो हुन्छ भने रोहनजीले त्यो ल्याबमा गराउनु भयो, I don't know the quality of that lab, in case ISO certified lab रहेछ भने मैले मान्नै पर्छ।
क्वालिटी अस्योरेन्स त इभन त्यो ल्याबमा पनि त छैन नि त, जुन ल्याबमा चाहिँ अहिलेको करेन्ट डक्टरले चाहिँ रिकमेन्ड गरे आउँछ।
हो अनि हो अनि हजुर हो, तर प्रब्लम के भयो भन्दाखेरि मेरो ल्याब भएपछि मैले कुरा गर्न पाइयो त्यहाँ, ए यस्तो छ भनेपछि मलाई कस्तो भन्दाखेरि अब दुइटै अन्धकारमै भइयो, तर आफूसँग भएको चाहिँ अलिकति त्यो गइरहने ठाउँ अलिक कोजी लाग्छ नि त। भनेपछि रिलायबिलिटीको मापदण्ड चाहिँ के भयो भन्दाखेरि मेरो हस्पिटलको ल्याब भनेर चाहिँ रिलायबिलिटीको मापदण्ड भयो, तर हुनुपर्ने चाहिँ आइएसओ सर्टिफिकेसन मापदण्ड हुनुपर्ने, तर मेरो ल्याब चाहिँ मापदण्ड भइदियो। फर इक्जाम्पल मलाई यहाँ कम्फर्टेबल आयो नि त, मेरो कोलिग्सहरूसँग कम्फर्टेबल आयो, केही पऱ्यो भने that may be, that definitely that may be, त्यसलाई नकार्न चाहिँ सकिँदैन।
या डक्टरको चाहिँ कनेक्सन पनि हो, certain financial रूपमा चाहिँ उनीहरूलाई फाइदा हुने भएको कारणले गर्दा।
त्यो definitely nationally internationally that is definitely there, तर त्यो बाहेक चाहिँ अब डेफिनेटली यो गर्नु त हुँदैन, डक्टरको धर्म
कस्तो अन्धकारमा राखेको रहेछ हामीले चाहिँ हाम्रो पेसेन्टहरूलाई, हाम्रो पब्लिकहरूलाई भन्ने कुरा पनि यसबाट चाहिँ एउटा जेन्युन क्वेसन चाहिँ निस्किन्छ कि।
त्यसबाट निक्लिन्छ। किन भन्दाखेरि अब जेन्युनली काम गरेर ल्याबलाई पनि त गाह्रो भयो नि त। जस्तै मैले चाहिँ मेरो हस्पिटलमा गरेको ल्याब चाहिँ ठिक, उता आइएसओ सर्टिफाइड ल्याब चाहिँ बेठिक भन्न थालेँ भने जेन्युनली काम गरेर मान्छेलाई पनि त फरक पऱ्यो नि त। So doctors also have to understand कि आइएसओ सर्टिफिकेसन भने के हो, उहाँहरूले पनि त बुझ्नु पऱ्यो। अनि then only उहाँहरूले ए यो त, किनभने we are helping patient भन्ने उहाँहरूको मात्र होइन, हाम्रो पनि पेसेन्ट हो। किनभने एज ए ल्याबोरेटरी फिजिसियन मैले के भन्छु भने डक्टरहरूलाई please help me, help you, help our patient भन्छु कि। त्यो पेसेन्ट तपाईँको मात्र होइन नि त, त्यो पेसेन्टलाई मैले गल्ती रिपोर्ट दिएँ भने त्यसको आधारमा त्यो पेसेन्ट त मेरो रिपोर्टको आधारमा रङ ट्रिटमेन्ट तपाईँले दिन सक्नुहुन्छ नि त। So help me, help you, help our patient भन्छु कि हजुर।
त्यस्तो भइरहेको छ है नेपालमा।
त्यो छ नि हजुरको छ, that's a open secret, प्रब्लमै त्यही छ। त्यसले गर्दाखेरि हामी आज हामी भेरी ह्याप्पी कि रोहनजीले बोलाउनु भयो आइएसओ क्वालिटी भनेर। क्वालिटी बाहेक कुनै उपाय नै छैन, यसको एन्सरै क्वालिटी हो। इन्डियामा पनि च्याउ भन्दा पनि अब च्याउको वरिपरिको घाँस उम्रे जस्तो ल्याब थिए, बिस्तारै स्ट्रिमलाइन हुँदै आए। किन भन्दाखेरि डक्टरले आइएसओ ल्याब एनएबिएल, इन्डियामा चाहिँ एनएबिएल भन्छ, नेपालमा एइआरएसएससी भन्ने संस्था छ, त्यसले हाम्रो मापदण्डहरू हेर्छ, मापदण्ड होइन क्वालिटी हेर्छ। इन्डियामा एनएबिएल भनिन्छ। एनएबिएल ल्याब सर्टिफाइड ल्याबबाट हो कि होइन भनेर अनि न त्यहाँबाट लिएर आउनुहोस् भनेर भन्छ। अनि डक्टरहरूले त्यो भनेपछि बल्ल गुणस्तर बढे। त्यस्तै गरी नेपालमा पनि डाक्टर साहबहरूलाई वेल एजुकेटेड
त्यो गुणस्तर बढाउनलाई नै हो अथवा चाहिँ फेरि पनि गएर पब्लिकसँगै जोडिन्छ। पब्लिकको एउटा बुझाइ चाहिँ कस्तो रहन्छ भने गुणस्तर बढाउने भन्दा पनि पैसाको खेलो मात्रै हो भनेर पनि बुझिन्छ।
होइन, पैसाको खेलो हुँदै होइन। किनभने कस्तो हुँदो रहेछ भने आइएसओ लिने बेला रोहनजी आएर एउटा सानो भर्बल कम्प्लेन गर्नुभयो भने पनि that has to be documented and that अनि तपाईँले इमिडिएट एक्सन के गर्नुभयो, करेक्टिभ एक्सन के गर्नुभयो, प्रिभेन्टिभ एक्सन के गर्नुभयो र रिस्क के थियो त त्यो बेला भनेर त्यतिसम्म एनालाइज गर्नुपर्छ एउटा भर्बल कम्प्लेन गर्दा रिपोर्टको बारेमा। भनेपछि it is not म राम्रो हुनु पऱ्यो, मैले राम्रो रिपोर्ट दिन्छु भनेर मैले आइएसओ लिएको होइन। It's a system driven के। मैले आज रोहनजीको आज मेसिन बिग्रिएको थियो, ल आज भिटामिन डीको मेसिन बिग्रियो, यतिकै रिपोर्ट दिउँ न भनेर मैले भन्नै मिल्दैन। मैले त्यो गरेँ भने मलाई अनुगमन आउँदाखेरि चाहिँ इन्टरनेसनल अनुगमन आउँछ, त्यो बेला तिनीहरूले एकताले एउटा गल्ती, एउटा झुटो बोलाइदेख्यो भने हाम्रो आइएसओ सिज हुन्छ। So that's a big thing. So it's system driven, not person driven. जस्तै सम्यक डायग्नोस्टिकमा डक्टर क्योरलाई क्वालिटी मनपर्छ भनेर भएको होइन, सम्यक डायग्नोस्टिक आइएसओ सर्टिफाइड भयो भएर it's quality driven. So answer चाहिँ आइएसओ एक्रिडिटेसनै हो, ल्याब एक्रिडिटेसन।
100% अस्योरेन्स हुन्छ त्यसमा।
अहिले हजुर
त्यो भयो भनेदेखि चाहिँ के यसरी चाहिँ डक्टरै पछि अलग अलग ल्याब टेस्ट, अलग अलग रिपोर्ट एनालिसिस भन्ने हुँदैन।
त्यो हुँदैन भन्दा पनि डक्टर साहबहरूलाई पनि के हुन्छ भने they will be assured. जस्तै कस्तो हुन्छ भने मैले ट्रिटमेन्ट गर्नु छ, त्यहाँबाट रिपोर्ट लिएर आएछ, यो रिपोर्ट सही हो कि होइन, यसको आधारमा मैले ट्रिटमेन्ट गर्छु, पछि बिरामीलाई केही भयो भने त तपाईँले त्यो रिपोर्टको आधारमा भनेर डक्टरलाई सु गर्न सक्छ नि त। सो त्यो कारणले पनि डक्टरले चाहिँ आफ्नो ल्याबमा गराउन खोज्नुहुन्छ। तर त्यो नहुन दिनको लागि जहाँ जस्तै म बिरामी भएर, अब जस्तै मेरो ल्याब आइएसओ छ, म बिरामी भएँ, म भनौँ न काठमाडौँमा कुनै हस्पिटलमा जानु पऱ्यो भने अनि ल्याब टेस्ट चाहिँ उता पठाऊ भन्न मिलेन नि। सो अल्टिमेटली यहाँ र मैले आज यो डिस्कसन गरिरहेको कारण के भन्दा we trying to push people towards understanding what is ISO.
To quality of the lab.
हजुर, अनि जसको चाहिँ ल्याबको क्वालिटी छैन या जसको चाहिँ आइएसओको चिन्ह छैन उनीहरूलाई कम्पेल गर्न खोज्या। जस्तै मै बिरामी भयो भने मलाई नेपालको पहिलो आइएसओ या म मात्र आइएसओ भन्ने छैन। मलाई चाहिँ के छ भन्दाखेरि नेपालभरिको हरेक ल्याबै आइएसओ सर्टिफाइड हुनु पऱ्यो। म जहाँ जाँदा म मात्र होइन कि नेपाली जनता या मेरो बाउ आमा छोरा छोरी भनौँ न मेरो श्रीमती या मेरो रिलेटिभ जहाँ जाँदाखेरि पनि गुणस्तरीय रिपोर्ट पाउनु पऱ्यो। That's my concern. So हाम्रो यसबाट अवेरनेसै नल्याइकन हुँदैन र अवेरनेसमा मिडियाको इक्वल भूमिका छ। हामी अब जस्तै कहिलेकाहीँ मलाई भन्छन् डर्कीहरूलाई एकदम मिडिया मनपर्छ बोल्छन् भन्ने, यो मेरो लागि बोले होइन, यो हामी सबै सचेतना नभइकन, चेतना भनेर त्यो सचेत नभइकन चाहिँ हामी अल्टिमेटली हामीले दुःख पाउने। हेर्नु अब रोहनजीले लास्ट एउटा कुरा भनौँ, कोभिडले के सिकाए, कोभिडले के सिकाइदियो भन्दाखेरि कोभिडमा हेर्नु त सट्ट बोर्डरको बन्द भयो।
हजुर,
अब हेर्नु त अहिले सबैजना घर बसिरहेछन्, अब विदेश पठाउनु पर्ने यहाँ त सबै हुँदैन। ल्याबको स्तर त्यस्तो गुणस्तरमा 5-6 वटा ल्याब राम्रो छन्, अरूमा धेरै टेस्ट त यहाँ गरिँदैन, सबै हामी त बोर्डर पारी नै निर्भर भएर बसेका छौँ। अझ बोर्डरतिरको मान्छेहरू त उतै नै निर्भर छन्। काठमाडौँको ल्याब्सहरू पनि इन्डियासँग निर्भर छन्, मैले नाम लिनु परिहाल्यो इन्डियाको। अब अहिले कोभिडले के देखाइदियो भन्दा प्लेन उड्दैन, कहाँबाट पठाउने, ल्यान्डबाट पठाउनु पऱ्यो। ल्यान्डबाट पठाउँदा गुणस्तर मेन्टेन हुन्छ, सक्दो त ट्राई गर्छौँ, दुई तिनवटा ल्याबले पठाइरहनु भएको छ, सर्भिस दिइरहनु भएको छ, that's very good. तर त्यसमा पनि त it's a learning process for all of us कि नेपालमै गुणस्तरीय ल्याब चाहियो।
त्यो बनाउने जिम्मा कसको? गभर्मेन्ट इनिसिएसन हो अथवा चाहिँ प्राइभेट सेक्टरको इनिसिएसन पनि रहन्छ, हस्पिटलहरूको इनिसिएसन पनि रहन्छ, कस्तो हुन्छ त्यो चाहिँ?
हस्पिटलमा हस्पिटल म्यानेजमेन्टले बुझ्नु पर्यो।
अथवा चाहिँ जसलाई पनि ल्याब खोल्न दिने जुन प्रवृत्ति छ नि त्यसलाई चाहिँ कट अफ गर्नुपर्छ।
त्यो त डेफिनेटली कट अफ गर्नुपर्छ। त्यो बाहेक अब अहिले कोभिडमा हेर्नु न, कोभिड PCR test गर्ने भने it's become like a त्यो ऊ पकाए जस्तो आलु तार्न सजिलो छ नि, तर के कबाब बनाउन गाह्रो छ, आलु तार्ने जस्तो बनाइदियो कि सबैलाई काटकुट गऱ्यो आलु तारे जस्तो भयो कि अहिले जहाँ पनि कोभिड। अनि त्यसैले त गुणस्तर छैन, पेसेन्ट कहिले पोजिटिभ कहिले नेगेटिभ भन्छन्, पेसेन्टलाई गाह्रो, मानसिक तनाव, सबै प्रब्लम।
यो PCR टेस्टको कुरा गरिरहँदा फेरि पनि हामी कोभिडमै आयौँ, अहिले कोभिड क्राइसिसै चलिरहेको छ होइन।
हजुर,
हुनुपर्ने चाहिँ कस्तो हो, हुनुपर्ने कस्तो हो, हाम्रो भइरहेको कस्तो छ
मेरो अब गभर्मेन्टमा भनौँ न, गभर्मेन्टको डिसिजन्सहरू डेफिनेटली विज्ञहरू बस्नु भएको छ, they've done a good job, अहिलेसम्म टेस्टिङमा गरिरहनु भएको छ।
टेस्टिङकै कुरालाई लिएर?
तर मलाई इनकेस मेरो सुझाव ल्यायो भए चाहिँ मैले 7 प्रदेशमा सेन्ट्रलाइज्ड एउटा एउटा ल्याब बनाउँथेँ होला, एउटा एउटा प्रदेशमा एउटा कलेक्सन गर्ने, जस्तै काठमाडौँमा 200वटा कलेक्सन सेन्टर बनाइदिन्थेँ ताकि मान्छेलाई लाइन बसिरहनु पर्दैन थियो जहाँ गएर पनि, अनि ट्रेन म्यान पावर गर्ने, प्रोसेसिङ प्लेस एउटा मात्र गर्ने ताकि मैले एउटा छत्र छायामा दिनको 10,000 टेस्ट गर्छु भने मैले सबै क्वालिटी हेर्न पाएँ नि। जब कि गाउँ गाउँ पालिकामा एउटा एउटा सानसानो PCR राखेर गुणस्तर कहाँबाट आउँछ? सो त्यहाँ एउटा मैले चेन्ज गर्थेँ होला।
तर इफेक्टिभ त होला नि त त्यसरी गाउँ गाउँमा राख्दाखेरि चाहिँ रिपोर्ट धेरै दिन लाग्ने, त्यो चाहिँ त्यो प्रवृत्ति हट्नेदेखि लिएर हरेक कुराहरू हुनसक्छ होइन?
सजिलो चाहिँ
भन्नाले हाम्रो क्यापेसिटीमा भर पर्यो यो कुरा चाहिँ।
सजिलो, हजुर, सजिलो चाहिँ भयो, तर त्यहाँ प्रब्लम के आयो भने गुणस्तर मेन्टेन भएन। गुणस्तर नभएपछि अब कुनै जस्तै मैले देख्छु कुनै कुनै गाउँमा त के छ भने डाक्टर साहब यहाँ चाहिँ गर्नुहुन्न, यहाँ त सबैको पोजिटिभ देखाइन्छ, बरु ऊ त्यो पल्लो सहरमा गएर गरौँ भन्ने पनि छ।
हो, यो कस्तो हो? यो यस्तो ट्रेन्ड चाहिँ नेपालमा धेरै छ कि काहीँ गर्दा पोजिटिभ, काहीँ गर्दा नेगेटिभ, कसैको पोजिटिभ कसैको नेगेटिभ, आज पोजिटिभ भोलि नेगेटिभ, आज नेगेटिभ भोलि पोजिटिभ।
सो हो होइन, यसले धेरै प्रब्लम दिएको छ। जस्ट अब हजुर,
यो के हो डाक्टर साहब? यो चाहिँ ठ्याक्कै कङ्क्रिट रूपमा जनताले एकदमै राम्रोसँग बुझ्ने हिसाबमा क्लियरिफाई गरिदिनु।
अब एउटा टेक्निकल प्रब्लम्सहरू छँदैछ। अर्को चाहिँ के हुन्छ भने कुनै कुनै मैले सुन्नमा आएको है, अब यो मैले it's not authentic, तर कस्तो हुन्छ भने गाउँपालिकालाई इनकेस पोजिटिभ केसेस धेरै आएपछि त्यहाँ बजेट अलिकति धेरै एलोकेट हुँदो हो। सो अब मैले पोजिटिभ जस्तै म PCR ल्याब खोलेर बसेको छु फर इक्जाम्पल कुनै विकट ठाउँमा, अनि मैले सबैको पोजिटिभ दिएपछि त त्यहाँबाट सेन्ट्रल गभर्मेन्टबाट फन्डिङ धेरै आयो। अब पोजिटिभ दिएको छु, मैले दिएको पोजिटिभ कसले चाहिँ मेरो हेरेको छ त? जस्तै हाम्रो आइएसओमा मैले आज दिएको रिपोर्ट एक वर्षपछि म एन्सरेबल हुनुपर्छ, मलाई कुनै पनि बेला दण्डित गर्न सक्छ। तर यहाँ त कसले चेक गरेको छ? कहीँ पनि सहरमा त चेक गरेको छैन, गाउँमा कसले चेक गर्ने? गभर्मेन्टकै कुरा गर्ने हो भने government has done a good job, एनपिएचएलले coordinate गर्यो, सबैतिर पठायो, तर हरेक ल्याबको त्यो क्वालिटी कन्ट्रोल ठिक चाहिँ छैन, मेकानिजम त कसैले हेरेकै छैन नि।
क्वालिटी कन्ट्रोल छँदै छैन भनेर बुझौँ।
गभर्मेन्टले के गर्छ भने मैले ट्राइड what, हजुर, जस्तै उहाँहरूले के भन्नुहुन्छ, तपाईँको ऱ्यान्डम स्याम्पल दुइटा लिएर आउँछु भन्छन्, अनि उहाँहरूले हेर्नुहुन्छ अनि रिपोर्ट ट्याली गऱ्यो भने ओके भन्नुहुन्छ होइन।
ट्राइड होइन, तर के भने ल्याकिङ्स चाहिँ छ
But then that does not, that is just random sample. हामीलाई त 100% एस्योरिटी चाहियो नि, त्यसको लागि त एउटा त्यो सृजना चाहिँ अब ढिलो भइसक्यो, अब we cannot go back. त्यसले गर्दा प्रब्लम आइसक्यो। अब अहिले हेर्नुहोस् न, त्यही हिसाबमा अब पिसिआरमा त कमाइ राम्रो रहेछ भन्ने सबैलाई मानसिकता परेछ। अब पहिला 5,000 थियो, 2,000 पुग्यो, 2,000 पुगेपछि किट पनि त्यही अनुसारको सस्तो होइन। तपाईँले ताजको चिया खानुहुन्छ कि अब अर्को एकदमै लो प्रडक्टको खानुहुन्छ, यो बजेट अनुसार गर्नु पऱ्यो। त्यो गरेपछि गुणस्तरमा रिएजेन्टमा पनि त प्रब्लम आयो।
भनेर गुणस्तरमा कम्प्रोमाइज भइरहेको छ PCR टेस्टिङको लागि।
Definitely that may be because no अनुगमनै गरेको छैन, त्यसले गर्दा मैले डेफिनेटली चाहिँ भन्न सक्दिनँ। तर अनुगमन नगरे भएर चाहिँ, अनुगमन भने ठिक छ ठिक छ होइन कि त्यो क्वालिटी त्यो मेसिनले दिएको रिजल्ट्सहरू पनि हेर्नु पऱ्यो कि अनुगमनका मान्छेहरूले, then only you're assured. अब अर्को प्रब्लम रहन्छ अहिले के छ भने हरेक हस्पिटलमा कोभिड, सरकारले कोभिड हस्पिटल कोभिडलाई बेड छुट्याइदियो भनेछ। अब अहिले के छ, तपाईँ हामीलाई बुवा आमा हजुरबा हजुरआमाहरू बिरामी हुनुभयो भने सबै रोग पालेर बसेछन्, किनभने हस्पिटल जानलाई टेन्सन छ। हस्पिटलमा त्यहाँ त कोभिड छ, ए त्यो हस्पिटलमा त अस्ति भर्खर कोभिडको केस आयो, ए त्यहाँ त त्यो अस्ति त्यो भयो, ए त्यहाँ त PCR test गर्छ भन्ने त्यो कुराले गर्दाखेरि त्यहाँ पनि गभर्मेन्टको फेलियर जस्तो लाग्छ मलाई। किन भन्दा कोभिडको छुट्टै हस्पिटल बनाइदिए भए त अरू पाठेघर दुखेर ब्लिडिङ भएर पिसाबमा इन्फेक्सन भए मान्छे कोभिड हस्पिटल जानु पर्दैन थियो नि, नर्मल हस्पिटलमा जान्थे। त्यस्तै गरी ल्याबमा पनि मलाई सोध्नुहुन्छ कि तपाईँहरू चाहिँ नेपालको पहिलो आइएसओ ल्याब भन्नुहुन्छ, ठुल्ठुलो कुरा गर्नुहुन्छ, PCR चाहिँ तपाईँहरू गर्न नसक्ने भन्नुहुन्छ। मैले भने बाबा त्यो नगरेको कारण छ, किनभने मैले PCR गरेँ भने हाम्रो 1देखि 1.5 लाख, 1.25 to 1.5 lakh clients per year हुनुहुन्छ। उहाँहरूको मैले किन उहाँहरूको स्वास्थ्यमा खेलबाड गरौँ? खेलबाड होइन कि रिस्क किन उनीहरूलाई दिउँ हो नि भनेपछि हो, भनेपछि उहाँहरू आउनु पाएन।
उहाँको साइकोलोजी चाहिँ अब त्यो कोभिड हुन्छ अरे, यहाँ चाहिँ कोभिडको मात्रै चेक गर्छ अरे भन्ने किसिमको चाहिँ।
त्यस्तै गरी ल्याब्सहरूमा पनि covid testing lab, non covid testing lab हुनुपर्छ। त्यस्तै गरी गभर्मेन्टको पनि hospital covid testing, non covid hospitals हुनै पर्थ्यो कि। अब that they've already done it wrong. So अब ल्याबमा पनि त्यही हो, अब कोभिड पनि गराएछ, त्यो पनि नर्मल पनि गराएछ। अब आज भर्खर डायबेटिकको एकजना पेसेन्ट आउनुभयो, डाक्टर साहब 3-3 महिनामा गर्नुभयो नि, 6 महिनामा गरायो भने 6 HbA1c 6को हाराहारी आउने मान्छे अहिले 11 लिएर आउनु भएको छ।
अब जस्तो पनि ल्याब क्वालिटीको कुरा चाहिँ भएन। यो क्वालिटीको कुरा गरिरहँदा कोभिडलाई र जेनरल हरेक कुरालाई चाहिँ क्वालिटी अस्योरेन्स हुनैपर्छ होइन, 100% क्वालिटी अस्योरेन्स हुनैपर्छ।
हुनैपर्छ।
त्यसको मापदण्ड चाहिँ के के रहन्छ डाक्टर साहब?
क्वालिटीमा अब कस्तो छ भने ISO 15189मा दुईवटा क्लजहरू इम्पोर्टेन्ट, क्लज 4 र 5। क्लज भने 4मा म्यानेजमेन्टको क्लज, 5मा टेक्निकल क्लज। यति धेरै छ कि त्यो हाम्रो 1 विकको कोर्स हुन्छ। हरेक कुरा स्याम्पल कलेक्सनदेखि लिएर डक्टरले त्यो यो टेस्ट गर्नु भन्नेदेखिको डक्टर कहाँ रिपोर्ट पुगुन्जेलसम्मको हरेक कुरामा चेक एन्ड ब्यालेन्स हुन्छ। कहिलेकाहीँ फुस्किन्छ, that's a different thing. त्यो नहोस् भनेर, एरर नहोस् भनेरै एरर मिनिमाइजको लागि नै क्वालिटीको ISO चाहियो हो। जस्तै आइएसओको कुरा गर्ने हो भने ल्याबको कुरा त गर्नु हो, हस्पिटलको खोइ त? हस्पिटलले ISO 9000 लिएर त त्यो त झुकाएको मात्र हो। हामी 9000 भने म्यानेजमेन्ट मात्र हो। तपाईँको टेक्निकल, तपाईँको ओटी ठिक छ कि छैन, तपाईँको एक्सरे, अब एक्सरेमा यता गयो रेडियोलोजिस्टले एउटा भन्नुहुन्छ, अर्को उहाँहरूको गुणस्तर खै त? रेडियोलोजीमा पनि गुणस्तर चाहियो, हस्पिटलको पनि गुणस्तर चाहियो। अनि गुणस्तर कसरी हेरिन्छ भने ल्याबमा पनि सर्टेन मापदण्डहरू हुन्छ, त्यस्तै गरी हस्पिटलमा पनि हस्पिटलले देखाउन सक्नु पऱ्यो हाम्रो मोर्टालिटी रेट यति, उसमा वेबसाइटमा हुनु पऱ्यो। त्यहाँबाट चाहिँ त्यो मापदण्डहरू हो, मोर्टालिटी रेट, मोर्बिडिटी रेट, तपाईँको सक्सेस रेट, ल्याप्रोस्कोपिक सर्जरी गऱ्यो भने सक्सेस हाम्रो यति छ त्यो। अनि मैले त्यो हेरेपछि then I know which hospital to choose. मैले डक्टर चुज गर्ने एउटा होला, हस्पिटल चुज पनि त गर्नु पऱ्यो नि। त्यस्तै गरी अब हाम्रो विडम्बना ल्याबमा बल्ल बल्ल आयो। नेपालमा एउटा हस्पिटलले चाहिँ हस्पिटल एक्रिडिटेसन लिनुभएको छ, that's also सराहनीय कुरा हो मेडिसिटीले, that's also another. अब अरूलाई स्ट्रेन्थ, अरूलाई के भने कम्पिटिसनबाट पनि मैले गर्नै पर्यो भन्ने हुन्छ।
स्ट्रेन्थ,
अर्को चाहिँ अनि उनीहरूको कम्पिटिसन भएपछि गुणस्तर त हामीले पाउने हो नि त। हामी बिरामी भयो भने एउटा त्यो गुणस्तर पाएको, चिन्ह पाएको हस्पिटल मात्र जानु पऱ्यो नि, जहाँ गए पनि राम्रो हुन्छ नि त। सो अल्टिमेटली क्वालिटीमा हामीले एकदमै ध्यान दिनुपर्छ।
यसमा गभर्मेन्टल रोल चाहिँ के हुन्छ?
गभर्मेन्टको रोल चाहिँ, गभर्मेन्टको मेन रोल चाहिँ के हुन्छ भने गभर्मेन्टको प्राइमेरी रोल चाहिँ उहाँले मापदण्ड बनाउने हो, न्यूनतम मापदण्ड। जस्तै एनपिएचएलले अहिले के गरेछ, ABCDE क्याटेगोरीको ल्याबहरू बनाएछ। त्यो उहाँहरूले मापदण्ड यो चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ, यो भन्ने उहाँहरूको कुरा हो। क्वालिटीको कुरा चाहिँ इन्टरनेसनली चाहिँ प्राइभेट अर्गनाइजेसन्सहरू हुन्छ। जस्तै नेपालमा AERSSC भन्ने अर्गनाइजेसन छ, जो चाहिँ इन्टरनेसनली एफिलिएटेड हुन्छ, आइल्याक इन्टरनेसनल ल्याबोरेटरी एक्रिडिटेसन कोअपरेसन छ, त्यसको अम्ब्रेला अर्गनाइजेसन हुन्छ। एन्ड सो उहाँहरूले हामीलाई मोनिटर गर्छ, उहाँहरूलाई इन्टरनेसनली मोनिटर गर्छ। So that is required. Answer चाहिँ एक्रिडिटेसनै हो रोहनजी।
मेन भनेको क्वालिटीलाई चाहिँ हामीले अस्योर गर्नै पर्ने हुन्छ। त्यसको लागि चाहिँ कसरी हुन्छ सकेसम्म छिटो।
त्यो नगरिकन हामी भौतारे भौतारे हुन्छौँ क्वालिटीको लागि। अनि यता गयो एउटा, यता गयो एउटा, अनि हामी हाम्रो हेल्थ केयर त अहिले कति कुन स्टेटमा रहेछ त थाहा भएन।
यता पेसेन्टको पैसा सकिएको सके हुन्छ, डक्टरबाट कङ्क्रिट क्लियरिफिकेसन केही पनि आउँदैन।
सो हो नि, किनभने doctors are also in dilemma, उहाँहरूको पनि गल्ती छैन। गल्ती चाहिँ कहाँ छ? सिस्टम। र एउटा अन्तिम कुरा के भनौँ भने क्वालिटी कहाँबाट सुरु हो भन्दाखेरि फर्स्ट एउटै वर्ड छ, म्यानेजमेन्ट कमिटमेन्ट। जब त्यो म्यानेजमेन्ट कमिटमेन्ट फर्स्ट हो क्वालिटीको एउटा फर्स्ट कुरा चाहिँ। अर्को चाहिँ कन्ज्युमर ड्रिभन। कन्ज्युमरले के भन्न सक्नु पऱ्यो भने जस्तै म यहाँ चाहिँ डक्टर रोहन हुनुहुन्छ, म यहाँकोमा गएँ, यहाँको ल्याबमा गएँ, अनि तपाईँको ISO certified हो भनेपछि होइन भनेपछि होइन, म त्यसो भए तपाईँ यहाँ गर्दिनँ, म त्यो ल्याबमा गर्छु भनेर तपाईँले भन्न सक्नु पऱ्यो। As a patient you should डक्टर पनि मान्नु पऱ्यो नि, किनभने त्यो त गुणस्तरको कुरा हो नि त।
भन्न सक्नु पर्यो, डक्टर मान्नु पर्यो।
त्यसै यताको उता मैले चिने भनेर गएको होइन नि यो चाहिँ। अनि do we have time? यो कस्तो हुन्छ भने हजुरको तिन तरिकाको एक्रिडिटेसन हुन्छ।
Yes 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 we do.
एउटा फर्स्ट पार्टी, फर्स्ट पार्टी भने म राम्रो छु, मेरो ल्याब राम्रो छ, मेरो हस्पिटल राम्रो छ भन्नु, किन मेरो हो म भनिहाल्छु। सेकेन्ड पार्टी एक्रिडिटेसन भने रोहनजी मेरो साथी, रोहनजीले के भन्नुहुन्छ भने ए डट क्योरको त एकदम राम्रो छ हस्पिटल, उहाँको ल्याब राम्रो नि, गजब छ, त्यहाँ जानुहोस् भन्नुहुन्छ। थर्ड पार्टी एक्रिडिटेसन भने चाहिँ हामीले नचिनेको व्यक्ति, संस्थाबाट नचिनेको मान्छेहरू आउँछन्, हामीलाई इन्सपेक्ट गर्छन् र म ठिक छु भनेर उहाँहरूले भनेपछि त्यो चाहिँ थर्ड पार्टी एक्रिडिटेसन हो। सो जबसम्म त्यो हुँदैन, नेपालीले गुणस्तरीय पाउँदैन।
तबसम्म सेवा पाउँदैन। हुन्छ डाक्टर साहब, thank you very much, हाम्रो स्टुडियोमा आइदिनु भयो।
हजुर,
यो प्याथोलोजी डेको विषयमा, यो चाहिँ विक भनौँ आज, यो विकको विषयमा, त्यस्तै गरेर चाहिँ हाम्रो नेपालमा भइरहेको पद्धतिको विषयमा चाहिँ आफ्ना जानकारीहरू, आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
रोहनजीलाई पनि धन्यवाद र रोहनजी र समस्त प्राइम टिभीको टेलिभिजनको क्रुहरूलाई र एभ्री वान यहाँहरू, मलाई चाहिँ यति खुसी लागेको छ कि I think you the only one who has covered पथोलोजीको importance र पथोलोजी डेमा आज सबै मिडियामा यहाँहरूले मात्र कभर गर्नुभयो होला।
Prime Television, thank you very much for that.
So that something which
अहिले त झन् very important, एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ यो चाहिँ।
तर यसको लेभल, हजुर, तर लेभल के रहेछ इम्पोर्टेन्स भन्ने कुरा यहीँबाट छर्लङ्ग हुन्छ। सबैले कभर गर्नुपर्ने हो नि, it's not. So thank you very much once again.
Thank you very much for that, thank you so much. दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।